मन्त्रीज्यू नमस्कार।
हेलो मान्यजी, नमस्ते नमस्ते, भन्नुहोस्।
यहाँ हाम्रो बस्ती भत्काउनु भन्दा डोजर आइरहेको छ, त्यसका बाजे रोकिदिनु पर्यो। लौ न, हजुरले कहिले केही काम पर्यो भने मलाई भन्नु भन्नुभएको थियो नि, कहिल्यै केही भन्नु हजुर। ल आजै भन्नु, यो डोजर चाहिँ रोकिदिनु पर्यो हजुर।
तपाईँलाई भन्न त हामीले भनेको थियो कि अब त्यो बस्ती तपाईँको हामीले नै भत्काउन लागेको छु। हेर्नुहोस्।
के अरे तपाईँलाई हिजो सत्तामा पुर्याउनका लागि जुलुसमा जाने, ढुङ्गा हान्ने, राँको बोक्ने सबै मान्छेहरू यही बस्तीका थिए। आज एक्कासी तपाईँलाई सहरको सुन्दरताको बिचमा यो बस्ती दाग भयो। भित्तामा शहीदका फोटाहरू हेर्नुहोस्, सबभन्दा बढी फोटा त यही बस्तीका मान्छेका छन्।
माग्नेजी, यस्ता कुरा नगर्नुहोस्। कुरो के छ भन्दा माग्नेजी हेर्नुहोस्, तपाईँले पनि हामीलाई त्यसै भोट दिनुभएको छैन। हामीले प्रति व्यक्ति रु 10,000 रुपियाँ दिएको छु। हेर्नुहोस्, भैँसको मासु चिउरा वाल स्याल खुवाइदिएको छु, तब न हामीलाई भोट दिनुभएको छ। तपाईँ यसमा कुनै पनि टाङ अडाउने काम नगर्नुहोला। तपाईँहरूको समस्या बुझ्नको लागि हामी नेता भएको छैन, हामी पैसा तिरेर नेता भएको छु, पैसा कमाएर निस्किन्छु। यसको लागि सरी।
थुक्क राजनीति।